नेपाली भूमि छाड्न भारतको अस्वीकार, लिपुलेक, लिम्पियाधुरा र कालापानी फिर्ता नगर्ने घोषणा। रविलाई भारतीय पक्षले भन्यो त्यो भूभाग हाम्रो हो। दार्चुला जिल्लाको लिपुलेक, लिम्पियाधुरा र कालापानी यो तीनवटा महत्त्वपूर्ण क्षेत्र नेपाली भूमि हो। नेपालको राजनीतिक र प्रशासनिक नक्सामा पनि चुच्चे आकार देखिने यो भूभाग नेपाल नै पर्छ। 200 वर्ष अघि भएको सुगौली सन्धिमा समेत लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालकै भूमिका रूपमा दर्ज छ। तर इतिहासदेखि नेपालको अभिन्न भूमि रहेको उक्त क्षेत्रमा बुट बजारिरहेको भारतले उक्त क्षेत्र छोड्न मानिरहेको छैन। तर इतिहासका पाना र प्रमाण पल्टाएर हेर्दा नै प्रष्ट हुन्छ कि लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको आफ्नो अभिन्न भूमि हो। त्यसैले आजको प्राइम एनालाइसिसमा नेपाल भारत सीमा बीचको विवादका विषयमा विशेष चिरफार गर्नेछौँ। सुगौली सन्धिदेखि नेपाल भारतका ऐतिहासिक नक्सासम्ममा लिम्पियाधुराको काली नदीदेखिको पश्चिमतर्फको भूमि नेपालको रहेको प्रमाणित हुन्छ। नक्सामा काली नदीबाट पूर्वतर्फ मात्रै भारतीय भूभाग रहेको स्थापित तथ्य हुँदा समेत भारतले सत्य स्वीकार गरिरहेको छैन। इतिहास प्रमाण समेत हुँदा समेत नेपालको दाबी भारतले पत्याइरहेको छैन। भारतले त्यो क्षेत्र आफ्नो रहेको भन्दै नेपालसँग तथ्य प्रमाण नरहेको दाबी गरिरहेको छ। बरु नेपाल ती अभिन्न भूभागको विषयमा कुनै विवाद नै नरहेको भारतको दाबी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणका क्रममा भारतीय पक्षले नेपालका अभिन्न भूभागमाथिको दाबी फेरि दोहोऱ्याएको छ। दुई देशबीचको सीमा समस्या 98% समाधान भइसकेको र 2% मात्रै बाँकी रहेको भारतको तर्क छ।
हमने भारत नेपाल सीमा के संबंध में नेपाल के प्रधानमंत्री के टिप्पणियों को, उनके बयान को और उसके साथ साथ जो उनके विदेश मंत्रालय की तरफ से बयान आया है उसको देखा है। हालांकि भारत नेपाल सीमा का लगभग 98% हिस्सा निर्धारित हो चुका है, फिर भी कुछ हिस्सों में कुछ मसले हैं जिसको सुलझाना बाकी है। गंडक नदी के बहाव में परिवर्तन होने के कारण ये स्थिति उत्पन्न हुई है।
हालै प्रधानमन्त्री बालेन्द्र शाहले सीमा समस्या लगायत राष्ट्रिय मुद्दामा टेबल टक अर्थात् प्रत्यक्ष संवाद मार्फत समाधान खोज्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। अर्को महत्त्वपूर्ण विषय प्रधानमन्त्रीले उठान गरेका छन् त्यो हो बेलायतको भूमिका। लिपुलेक, कालापानी र लिम्पियाधुराको सीमा विवाद सुगौली सन्धिको बेलादेखिको भएकाले प्रधानमन्त्री शाहले बेलायतको भूमिका खोजेको बुझ्न सकिन्छ। बेलायतले भारत छाड्दाको सीमा अवस्थाका आधार खोज्न लागि उनको भनाइ छ। तर बेलायतलाई पनि संवादमा समावेश गर्ने विषयलाई भारतले सिधै अस्वीकार गरेको छ।
लिपुलेक लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
हमने सीमा संबंधित सभी मामलों से निपटने के लिए द्विपक्षीय तंत्र स्थापित किए हैं। सभी संबंधित पक्षों को यह स्पष्ट होना चाहिए कि भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
कुनै समय तत्कालीन सत्तारूढ दललाई लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नेपालको नयाँ नक्सा लिएर भारतसँग दृढतापूर्वक वार्ता गर्न चुनौती दिने रवि लामिछाने अहिले स्वयं सत्तारूढ दलका नेता हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा रहेका लामिछाने सत्तारूढ दलको नेता र सभापतिको हैसियतमा भारत भ्रमणमा पनि पुगे। भ्रमणलाई राजनीतिक र कूटनीतिक दृष्टिले महत्त्वपूर्ण मानिए पनि नेपालले दावी गर्दै आएको सीमा विवादका विषयमा उनले सार्वजनिक रूपमा कुनै स्पष्ट अभिव्यक्ति दिएका छैनन्। यसले विगतमा गरेका अभिव्यक्ति र वर्तमान भूमिका बीचको अन्तरबारे प्रश्न उठाएको छ।
त्यसमाथि भारतीय पक्षले आफ्नो अडान दोहोऱ्याउँदै भूमि नछाड्ने तर्क अघि सार्दा रविले प्रभावकारी रूपमा नेपाली पक्षको धारणा राख्न सकेनन्।
हाम्रो गुमेको भूमि फिर्ता माग्नु होला भन्ने त्यो अपेक्षा थियो, तर तपाईँले काहीँ कतै त्यो कुरा राख्नु भएन, बिर्सिनु भएको हो सभापतिज्यू।
तपाईँहरूलाई एउटा कुरा के बताउन चाहन्छु भने कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छन्। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कूटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन।
ठिक यस्तै अवस्था प्रधानमन्त्री बालेन्द्र शाहको सन्दर्भमा पनि देखिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर व्यापक चर्चा कमाएका थिए। 2080 सालमा भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समेटिएको भनिएको अखण्ड भारत सम्बन्धी भित्तेचित्र राखेपछि नेपालमा त्यसको विरोध चर्किएको थियो। त्यही क्रममा तत्कालीन मेयर बालेन्द्रले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्दै राष्ट्रिय भावना अभिव्यक्त गरेका थिए। त्यति बेला धेरैले त्यसलाई राष्ट्रिय स्वाभिमानको प्रतीकका रूपमा व्याख्या गरेका थिए भने आलोचकहरूले लोकप्रियताका लागि गरिएको प्रतीकात्मक कदमका रूपमा टिप्पणी गरेका थिए। तर अहिले प्रधानमन्त्रीको हैसियतमा रहेका बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति दिँदा नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको टिप्पणी गरेपछि उनी विवादमा तानिएका छन्।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
सीमा र जमिनको सन्दर्भ जोडतोडका साथ उठिरहेका बेला सत्तारूढ दलका सभापति रवि लामिछानेले भारत भ्रमण गरे। लामिछानेलाई भारतीय राजनीतिक वृत्तले सकारात्मक स्वागत गरेको देखिए पनि नेपालले उठाउँदै आएको सीमा विवादका विषयमा उनले सार्वजनिक रूपमा स्पष्ट धारणा राखेको देखिएन। भारतसँग उच्चस्तरीय राजनीतिक पहुँच स्थापित हुनु सकारात्मक भए पनि राष्ट्रिय सरोकारका विषयमा नेपालको अडान प्रभावकारी रूपमा प्रस्तुत हुन सकेको छ कि छैन भन्ने प्रश्न उठ्न थालेको छ। विशेष गरी राष्ट्रवाद र सीमा सुरक्षाका विषयमा आक्रामक राजनीतिक भाषण गर्ने नेताहरू अन्तर्राष्ट्रिय वा कूटनीतिक मञ्चमा पुगेपछि त्यही दृढता देखाउन नसकेको आरोप विगतदेखि लाग्दै आएको छ। यसपटक रवि लामिछानेको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेटघाट भयो। तर मोदीसँग नेपालको अभिन्न भूभाग फिर्ताको विषयमा रविले स्पष्ट अडान राखेको तथ्य वा समाचार बाहिरिएको छैन।
आफ्नै देशको नक्सा प्रिन्ट गरेर जारी गर्न खुट्टा कमाउने र सुरुवाल हुँदै भुइँ भिजाउने पुस्ताको नेतृत्वमा लज्जास्पद निरीह भएर बाँच्नु पर्दा म मेरा पुर्खाहरूको सम्मानमा लिपुलेक, कालापानी, लिम्पियाधुरा भएको नक्सा मात्रै होइन, टिस्टादेखि काँगडासम्म ग्रेटर नेपालको नक्सा आज यो कार्यक्रमको पछाडि टाँस्न चाहन्छु। ती पुर्खाको सम्मानमा जसले यो देश जोगाउन पानीको घुटको नखाई लडे, देश बचाउन पानीको घुटको नखाई लड्ने पुर्खाका सन्तान अचेल विदेशी दूतावासमा जाँड खाएर लड्छन्। अनि कसरी बच्छ देशको स्वाधीनता, कसरी चुनिन्छ माटोको स्वाभिमान, कसरी जोगिन्छ पुर्खाले आर्जेको साँध सिमाना। कूटनीतिका पनि चरणहरू हुन्छन्, त्यस्ता चरणमा सही ठाउँमा सही ढङ्गले सही तरिकाले आफ्ना कुराहरू राख्न नेपालले हिजो पनि सुरु गरेको थियो, आज पनि सुरु गरिरहेको छ र ती कुराहरू एउटा कूटनीतिक माध्यमबाट अगाडि बढ्ने भएका हुनाले ती कहिलेकाहीँ सडकका, सदनका या मिडियाका चासोहरूभन्दा अझ माथि, अझ संवेदनशील भएर अगाडि बढेका हुन्छन्। त्यस ढङ्गले कुराहरू अगाडि बढेको छ।
अझै अर्को चासोको विषय त राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका बनेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिपछि पार्टीले अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गर्न सकेको छैन। रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले सीमाका विषयमा दिएको अभिव्यक्तिबारे प्रधानमन्त्रीबाटै थप जवाफ आउने भन्दै उम्किएका छन्।
सीमा र सार्वभौमिकतासँग जोडिएको विषयमा देशको पहिलो पार्टीको आधिकारिक धारणा नहुनु आफैमा अत्यन्त दुःखद विषय हो।
यथोचित समयमा त्यो सम्बोधन भइ नै हाल्छ। अहिले प्रधानमन्त्रीज्यूले राख्नुभएको चाहिँ कुरामा जुन प्रतिपक्षले अब यसमा जवाफ दिनु पर्यो भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ।
यो घटनाले नेपालमा राष्ट्रवादको राजनीति र शासन सञ्चालन बीचको अन्तरलाई उजागर गरेको छ। विपक्षमा रहँदा जनभावनालाई सम्बोधन गर्ने भाषण दिन सहज हुने, तर सरकारमा पुगेपछि अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक मर्यादा र राज्यका दायित्वका कारण त्यही भाषा कायम राख्न कठिन हुने अवस्था देखिएको छ। विगतमा सत्तामा रहेका दलले अहिले सत्ता बाहिर हुँदा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन माग गर्दै संसददेखि सडकसम्म विरोध गरिरहेका छन्। सीमा सम्बन्धी विवाद आफैमा संवेदनशील विषय हो। ऐतिहासिक दस्तावेजले समेत प्रमाणित गरेको अवस्थामा लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्न बालेन सरकारले अधिकतम प्रयत्न गर्नै पर्छ।